सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। गुरु अल इन वान चिरञ्जीवी च्यानलद्वारा र तपाईहरुलाई हामीले एक्सेलको केही विषयहरूको विषयमा छलफल गर्न गइरहेका छौँ। मसँग यहाँ स्टुडेन्टहरू हुनुहुन्छ र उहाँहरूलाई मैले आफ्नै तरिकाबाट चाहिँ नि यो ब्याज दर निकाल्न सिकाइरहेको छु, गोल सिक सिकाउँदैछु र विभिन्न कुराहरू एक्सेलको विषयमा छलफल गर्दैछु। यदि तपाईँ घरमै बसेर पनि यो भिडियो हेर्नुहुन्छ भने एक्सेलका केही कुराहरू घरै बसेर जान्न सक्नुहुन्छ। यो नेपालीमा भएको हुँदा नेपालीहरूलाई धेरै राम्रो हुन्छ यो भिडियो। तपाईहरुले बिस्तारै पढाइने हुँदा धेरै कुराहरू बुझ्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। केही चिज नजानेको छ भने कृपया यो च्यानलमा तपाईले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र म त्यो सम्बन्धीको भिडियो बनाएर तपाईहरुलाई अपलोड गर्नेछु भन्दै म आजको यो कोर्सलाई सुरु गर्न गइरहेको छु। हजुरहरूले कृपया केही नजानेको जस्तो लाग्छ भने यो भिडियो हेरेर थुप्रै कुराहरू जान्न सक्नुहुन्छ र गुरु अल इन वान च्यानलमा यस्ता कयौं थुप्रै कुराहरू मैले राखेको छु, त्यसबाट तपाईँले थुप्रै फाइदाहरू लिन सक्नुहुन्छ। ल, अब हामी ब्याज दर कसरी निकाल्ने, प्रिन्सिपल, टाइम, रेट र इन्ट्रेस्ट ब्याजहरू हुन्छन्। जस्तो एकजनाले 7,000 रुपियाँ कसैलाई 1 इयर्सको लागि 24% को दरले दिएर छ भने त्यसले कति ब्याज दिने भन्दा हामी जसरी कापीमा गर्छौँ इक्वल टु हान्नुपर्छ, जहिले पनि सूत्र हान्नुभन्दा अगाडि इक्वल टु हान्नुपर्छ। यो इन्टु यो इन्टु यो गर्नुभयो र इन्टर हान्नुभयो भने अब तपाईको इन्टर मात्रै भयो, भागा 100 पनि हान्नुपर्छ, तब तपाईको ब्याज आउँछ 1680 रुपियाँ एक वर्षमा 24% दरले 7,000 को पाउँछ। त्यसपछि एकजनाको सूत्र तपाईले निकालिसक्नु भएको छ भने अरूको लागि टेन्सन हुँदैन, अरूको लागि टेन्सन हुँदैन भन्ने कुरा तपाईले बुझ्नुपर्छ। अटोमेटिक आउँछ। र कान्छी हो र क्यामेरा अन गरिदिउँ र हामीले पढेको भिडियो रहेछ अनि थाहा पाउँछौ। पछि हेऱ्यो भने हामीले पढेको भिडियो रहेछ अनि थाहा पाउँछौ। ठिकै छ नि त, के हो यसरी गर्न सकिन्छ, यसरी यहाँ जानुपर्छ। सरम लाग्यो यहाँ के भन्छ त्यहाँ त्यो तिमीलाई मैले देखिरहेको छु, यत्रो प्रकृतिले देखाएको छ, कम्प्युटरले देखाएको छ, मोबाइलले देखाएको छ, हरेक कुराले तिमीलाई देखिराखेको छ भनेदेखि तिमीलाई क्यामेराले देख्न के ठुलो कुरो हो होइन बाबु? ल तिमीले त्यहाँ के गर्दैछौ देखाउ त खै हाम्रो साथीहरूलाई, के हो नि त्यो डुवा हो? एकछिन रोक्नु भन्दैछ भन्दैछन् है त्यो बाबुले। यो बाबुले कम्प्युटर सिकेर सके, जागिरको सिलसिलामा छन् अहिले। यहाँ मैले के
सबै बिर्सिसकेको अनि फोटो कहाँ गर्ने, सर्टिफिकेट गर्ने।
बिर्सिँदै गयो।
ल हेर्नु है, यसरी गर्ने। र अर्को कोही पनि एउटा यस्तो रकम आयो अरे तपाईँको एक वर्षका लागि 13% को दरले ब्याज लगाइरहेछ भने कति पर्सेन्ट ब्याज पाउँछ भन्दा यसरी पाउँछ भन्ने हुन्छ। यदि तपाईँलाई अटोमेटिक यता 2मा कति पाउँछ, यदि 12ले कति पाउँछ, उता अटोमेटिक आउँछ। तपाईँलाई यो मानहरू दियो भने यताको सोध्यो भने आफै अटोमेटिक मिल्छ एकचोटि बनाइसकेपछि। तर यताकै सोध यो मान दियो, अरू तिनटामा कुनै एउटा सोध्यो अथवा यस्ता विभिन्न कुराहरूमा गोलसिक चक्र जस्तो घुमाउनु पर्यो भने कसरी गर्ने भनेर तपाईँ जान्नुपर्ने हुन्छ। जस्तो प्रकारले अहिले 1, 10, 100, 1000, 10,000, लाख, 1 लाखको एक वर्षमा 14% का दरले यति ब्याज आउँछ, हो कि होइन? आउँछ। अब हजुरहरूले त्यहाँ बाबुले त्यहाँ खेल्दैछन् है, उता खेलेको भिडियो लगाइदिएको त हामी पढ्दैछौँ। अब त्यसपछि चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो दियो त्यो व्यक्तिलाई वर्षको 10 लाख रुपियाँ आम्दानी खर्च चाहिँदो रहेछ। 10 लाख भएन भने उसको जिन्दगी चल्न सक्दो रहेछ। उसले आफूसँग भएको पैसा घर बाकसमा राखेर त केही सुख पाउँदैन। ब्याङ्कलाई लगानी गर्न दियो भने ब्याङ्कले लगानी गरे बापत उसलाई ब्याज दिने भयो। उसले भन्यो मैले 10 लाख रुपियाँ मलाई ब्याज दिनुपर्ने भयो, एक वर्षमा तपाईँहरूले 14% चाहिँ लिनुहुँदो रहेछ, कति दिउँ मैले तपाईँहरूलाई पैसा भनेर सोध्यो भने तपाईँ यही सूत्रमा गएर डाटा गर, एनालाइसिस गर, एनालाइसिस गर, गोलसिक जानु, गोलसिक गएर उसले दिएको भ्यालु कति 1 10 100 1000 10,000 लाख 10 लाख हान्नुहोस् र यसमा गएर जुन भ्यालु यो तिनवटा मध्ये जुन भ्यालु सोधे हो त्यो भ्यालुमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। त्यसपछि तपाईँको यतापट्टिको अटोमेटिक रेट 71,42,857 रुपियाँ तपाईँले राख्नुभयो भने तपाईँले हामीसँग यति प्राप्त गर्नु हुन सक्छ। यो जहिले पनि सूत्रको सेलमा एक्टिभ गर्नुपर्छ। गोलसिक यदि उसले के भन्यो भने ल म त्यति पैसा नै राख्छु तर मलाई 10 लाखको ठाउँमा 16 लाख 1 10 100 हजार 10,000 लाख 10 लाख यति पैसा चाहियो भनौँ भने कति वर्षमा पाउँछु मैले भनेर सोध्यो भने यसमा क्लिक गरेर ओके गरिदिएपछि अटोमेटिक यता डेट आउँछ। यदि तपाईँ यति पैसा चाहिएको भने यति यति गते यति मितिमा आउनुहोस् भनेर भन्न सकिन्छ। अथवा उसले सोध्यो ल म तिमीलाई पैसा दिन्छु, तपाईँलाई पैसाले ख्याप ख्याप परिरहेछ होइन, तपाईँलाई म पैसा दिन्छु तर तपाईँले चाहिँ नि मलाई एक वर्षको तपाईँले यति ब्याज दिनुपर्छ भन्यो, कति ब्याज दिनुहुन्छ, मलाई यति चाहिँ पैसा चाहिन्छ भनेपछि अनि उसले भन्यो म तपाईँलाई ठिक छ 1 10 100 हजार 10,000 लाख 10 लाख 70 लाख चाहिँ दिन्छु तर हजुरले मलाई 70 लाखको बदला कति दिनुपर्छ, 12 लाख रुपियाँ दिनुपर्छ। 1 10 100 हजार 10,000 लाख 9 लाख छैन, 12 लाख 12,26,000 रुपियाँ दिनुपर्छ भन्यो भने कसरी हिसाब निकाल्ने? गोलसिक जाने। अब त्यसलाई कति पर्सेन्ट ब्याजको दरले दिन पर्ने रहेछ कि यदि 12 लाख दिन पर्यो भने 1 10 12 लाख पछि 26 आउँछ होइन, हजार आउँछ होइन, 12 लाख पछि र हजार पछि के आउँछ, 1 10 100 हजार लाख
10,000 लाख।
26 लाख 1 10 100 हजार 10,000 लाख 10 लाख पुग्यो, 12 लाख पुग्यो त्यहाँ। यो म्याथमा ट्यालेन्ट हो गणकान्छे
12 लाख
स्याबास। 12,26,000 उसलाई चाहियो भने कति ब्याज लिने होला यो मुराले भन्दा तपाईँको 17% दिनु भने ले अरूसित दिँदाखेरि 22-24% लिन्छ, त 17 ले ले ल दिन्छु दिन्छु अझै बढाइदिन्छु, थोरै थोरै थपिदिन्छु ल 6,000 रुपियाँ थपिदिन्छु भन्यो भने पनि पायो कि। भन्न खोजेको अर्थ यसरी चेक गर्न पायौ, क्यालकुलेटर हानिराख्नु परेन। तिमीहरूसँग एक्सेल छ भने हरेक कुराहरू एकछिनमै समावेश हुने भयो, ठुल्ठुला कामहरू हुने भयो मुसी, बुझ्यौ? त्यसरी गर्ने। अब हामी यहाँ पढ्दैछौँ, यसरी गर्नुपर्ने हुन्छ। अब मास्टर देखेनन् भने कसरी पढ्ने होइन? तिमी राम्री छौ कि गोरी आइछ है त, के त्यहाँ टेन्सन छ र होइन? ती पनि गोरिन्छन्। ए बा अहिले मोबाइलमा हाल्दा त फेरि खुसी हुन्छ त, फेरि
गर्नु न, फाल्नु न, फालिदिन्छु मैले
गर्दिनँ बोल्नु। अब हेर ध्यान दिएर हेर, अब 10 मिनटहरूसम्म यसरी गोलसिकको अध्ययन गर आज र यो फिल्टरको यसको अध्ययन गर। हामी यसमा यो मात्रै पढिन्छ, अरू पढिन्न। र अरू अरू कुराहरू तपाईँ ट्याली एकाउन्ट पढ्ने बेलामा अर्को सरले यसको विषयमा अरू कुराहरू पढाउनुहुन्छ कि।
यति पर्ने यहाँ गोल मात्र।
यसमा गोलसिक मात्रै र यो सर्ट यो पढिसक्यौ। अब हामी रिभ्यूमा गइन्छ। रिभ्यूमा हामीले यो स्पेलिङ ग्रामर सबै कुराहरू हामीले वर्डमै पढ्यौँ। पासवर्ड राख्न म अन्तिम दिन सिकाउँछु, वर्ड, एक्सेल, पावर पोइन्टमा सबैमा पासवर्ड राख्न सिकाउँछु है। यसमा केही पनि अहिले पढ्नुपर्ने नयाँ केही पनि छैन, हामीलाई चाहिँदैन, सबै हामी वर्डमै पढिसकियो। यसमा गोलसिक भन्ने जान होइन, अरू ग्रुप सुरुप भन्ने यो आफ्नो आफ्नो काम जान्नुपर्छ। त्यति मैले पनि यसमा त्यति चाहिने स्टडी गरेको छैन, किन धेरै चाहिँदैन, जुन कुरा चाहिँदैन हामीलाई चाहिँ मेन चाहियो तिमीहरूले अफिसमा काम गर्न सक्ने। मैले अहिलेसम्म पढाएको कुरा जान्देखि सब काम गर्न सकिन्छ भन्ने हो। भ्यूमा जाऊ, भ्यूमा गइसकेपछि यो पेज लेआउट हो, पेज लेआउट मोडमा जान्छ है, बुझ्यौ होइन। यो पेज ब्रेक हो, यस्तो गर्दाखेरि पेज ब्रेक हुन्छ, जति छ त्यति मात्रै आयो होइन। यसरी page layout, page break, normal यो मोडहरू हुन्छ। रुलर, गाइड, फर्मुला के के हरायो भने यहाँबाट आउँछ सबै। यहाँ रुलर पनि एक्टिभ हुन्छ, जब हामीले पेज लेआउट राखिन्छ त्यति बेला रुलर एक्टिभ हुनसक्छ, रुलर एक्टिभ भयो।
यसरी हरेक मोडहरूको कामहरू गर्न सकिन्छ नानु। त्यसपछि तिमीहरू जुम जाऊ, कति पर्सेन्ट जुम, वर्डमा पढेकै कुरा डट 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 वर्डमा पढेको कुरा यो हामीले हिजो पढियो। फ्रिज प्यान हान्ने यो सबभन्दा महत्त्वपूर्ण हुन्छ, अरू हामीलाई चाहिन्न। म्याक्रो पनि हामी अन्तिम दिन मात्रै, अन्तिमभन्दा 2-3 दिन अगाडि पढेका हुन्छौँ, नत्र अहिले सर्टकट बनाउन सिकाउँदाखेरि त्यहाँ सर्टकट उल्टो उल्टो बन्छ अनि झेउ हुन्छ कि, त्यो नसिका सजिलो छ है यताको म्याक्रो स्याक्रो रेकर्ड गर्ने हो लेटरहरू। अब एक्सलमा तपाईँहरूले एउटा यो बिर्सिनु भएन, एउटा यो बिर्सिनु भएन, एउटा यो बिर्सिनु भएन, अरू वर्डमा जानिसक्नुभयो, यो पनि जान्नु होला। त्यसपछि यी कन्डिसनल स्टाइलहरू हुन्, जे छोइदियो त्यही हुन्छ, चलाएपछि आइहाल्छ। इन्सर्ट र डिलिट कहिल्यै बिर्सिनु भएन, रो कोलमहरू डिलिट गर्नुपर्छ, रो कोलम इन्सर्ट गर्नुपर्छ। यदि तपाईँ यहाँ हुनुहुन्छ भने डाइरेक्ट इन्सर्ट गर्नुभयो भने बिचमा रो कोलम इन्सर्ट हुन्छ, यसरी इन्सर्ट गर्नुभयो भने इन्सर्ट हुन्छ। डाइरेक्ट इन्सर्ट जान सकिन्छ, इन्सर्ट यताबाट पनि गर्न सकिन्छ, इन्सर्ट रो कोलम डाउन साउन्ड सबै इन्सर्ट यताबाट पनि गर्न सकिन्छ। र हामीले क्लियर सिलियर केही चिज गर्नु पर्यो, उताबाट भएन डिलिट सिलेक्ट हान्दा पनि अनि यताबाट गर्नु होला, फिल्टर यताबाट गर्नु होला भने फाइन्डहरू यताबाट गर्नु होला। त्यसपछिको कुरोमा गएर इन्सर्टबाट पिक्चर ल्याउन पनि हुन्छ, वर्ड आर्ट ल्याउन पनि हुन्छ, सिम्बलहरू, टेक्स्ट बक्सहरू प्लस पाइ चार्टहरू, टेबल यस्तो चिजहरू ल्याउनु पर्यो भने तपाईले जस्तो वर्डमा गर्नुहुन्थ्यो त्यही यसमा प्रयोग गर्नु। यसमा यो एकदम महत्त्वपूर्ण हुन्छ, यसको डाटासित एक्सेप्ट हुनुपर्छ। यदि मैले सिकाइसकेको छु डाटासित एक्सेप्ट भएन भने वर्डमा गएर त्यसलाई एक्टिभ गराउने, एक्सेलमा कस्तो किसिमको डाटा चाहिन्छ भनेर त्यसलाई एक्टिभ बनाएर देखाएको हुन्छ, त्यो अनुसार तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको यता एक्टिभ हुन्छ। अनि तपाईँलाई दिमागमा आउँछ कि मैले यो हिसाब यसो गरेँ भने मात्रै यसलाई सपोर्ट गर्न छ भन्ने हुन्छ, आइडिया आउँछ। पेज लेआउट साइज जहिले पनि A4 size राख्न नबिर्सनु, अथवा अरू पेपरका साइज छन् भने पनि तिनलाई कस्टमाइज गर्नु, मिनिमाइज गर्नु, कति राख्नुपर्छ के राख्नुपर्छ, मार्जिन, हेडर, फुटर र सिटको प्रयोगलाई राम्रोसँग मिलाउनु। ओरिएन्टेसन जहिले पनि मिलाउनु, प्रायःजसो हामीले एक्सेलमा यस्तो राखेर काम गरिन्छ, नत्र भने यस्तै राखिन्छ। मार्जिन अब बुझिहाल्नुभयो वर्डमै भनेदेखि प्रिन्टाइल इटाइलहरूलाई राम्रोसँग यी चाहिँ भित्रका अप्सन एउटै एउटैमा आउँछन् र यो पेज सेटअपको सम्बन्धीको कुरा हो, कसरी पेज सेटअप राख्ने भन्ने कुरा हुन्छ, त्यसलाई अध्ययन गर्नु। भ्यू यो चाहिँ प्रिन्ट गर्ने बेलामा यी अप्सनहरू आउने कि नआउने भन्ने कुराहरू हुन्, त्यति हो भने अरू कुरा हामी वर्डमै पढ्यो। फर्मुला एक्सेलकै सबभन्दा महत्त्वपूर्ण भाग हो, यही गर्नका लागि यो सिकेको। हर फर्मुलाले सब काम एक्सेलमा फर्मुलाले गर्छ। डिजाइन हामीले वर्डमै गरिन्छ, बायोडाटा वर्डमै बनाइन्छ, विभिन्न न्युज पेपर इत्यादि सब कुराहरू वर्डमा बनाइन्छ भने यसमा सिर्फ हिसाब गर्नको लागि यो ल्याएको हो। त्यही भएर हिसाब सब सूत्रहरू यहाँ हुन्छन्। यो सूत्रहरू मैले पावर पोइन्ट पढाइसकेपछि फेरि यी सूत्रहरू कसरी जान्ने, जुन सूत्र जान्न मन लाग्यो त्यही सूत्र जान्ने आइडियाहरू म तपाईँलाई दिन्छु। इन्टरनेटबाट कसरी खोज्ने, जब इन्टरनेट सिकिन्छ नि त्यसपछि कुन सूत्र जान्न मन लाग्यो कसरी सिक्ने भन्ने कुराहरू म दिन्छु। अहिले हामीले लगभग 20-25 वटा सूत्रहरू पढ्यौँ होला अहिलेसम्म। ती सूत्र भएपछि हामीलाई सामान्य अफिसका भ्याट बिल, विभिन्न किसिमका भाउचरहरू भर्नेदेखि लिएर सबै डाटा इन्ट्रीहरू सबै हामी जानिसकियो भने अब अरू बढी सूत्र, बढी टेक्निकका सूत्रहरू जान्नु पर्यो भने म ती सबै तरिका सिकाउँछु। एक्सेल भनेकै यिनै सूत्रहरू हो, यिनै सूत्रहरूलाई मिलाउन सबै गर्नको लागि यो प्रयोग गरिन्छ भने यसको हेल्पिङको लागि यता राखिएको छ। केही डाटामा गइयो भने हामीलाई कहिलेकाहीँ, अहिले हामी बेसिकमा छौँ, यो एक्सेलको पनि पार्ट पार्ट हुन्छ। कोही एक्सेल एकदम एडभान्स पढ्न आइरहेका हुन्छन्, ती एडभान्स पढ्नेलाई हामीले त्यही अनुसारको टिचरबाट के सम्बन्धी जान्न खोजेको एक्सेलमा त्यही सिकाइन्छ। कुनै प्रोजेक्ट अनुसारको हुन्छ, कुनै खानेपानीको हुन्छ, कुनै के को हुन्छ, कुनै के को हुन्छ, त्यो तपाईँहरूले आफूले पनि जान्नुपर्छ। विद्यार्थीले जानेकै छैन भने मैले यहाँ ट्रिग्नोमेट्रीको सिकाएर के काम, जसलाई sine cos theta alpha beta gamma केही पनि थाहा छैन भने उसलाई एक्सेलमा जोड घटाउन नसिकाएर उसलाई त्यो साइन थेटा उसलाई के थाहा, कसेक थेटा के थाहा, टेन थेटा के थाहा, त्यस्तो के थाहा भन्ने कुरा हुन्छ। अब रिभ्यूमा गइयो भने स्पेलिङ ग्रामर चेक भन्ने हुन्छ, यो हामीले वर्डमा पढ्यो। भ्यूमा गइयो भने यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ, फ्रिज गर्नुपर्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ र पेज लेआउट प्रिन्ट लेआउट राखेर आफूलाई कसरी हुन्छ सरल सजिलो बनाएर काम गर्नुपर्ने हुन्छ। एक्सेलमा अब सामान्य रूपमा सम्झिँदाखेरि सेल मार्जहरू गर्न जान्ने, यो टेक्स्ट आर्टको काम जान्ने, डबल क्लिक गर्दा यो यता छ भने डबल क्लिक गर्दा ठ्याक्क यहाँ आउँछ भन्ने बुझ्ने, यहाँ तिमी केही लेख्नुभयो डबल क्लिक गरिदिनु भयो भने त ठ्याक्क यता आउँछ भन्ने बुझ्ने, डट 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 यसमा सुहाउँदो तरिकाले चिटिक्क पारेर हिसाब बिचमा गर्ने, पेजको ठ्याक्क गर्ने अनि प्रिन्ट हान्ने। अनि प्रिन्ट हान्ने बेलामा हरेक प्रिन्ट हान्न म सिकाउँछु, अन्तिममा सबै कुरा सिकाउँछु, कुन प्रिन्टर हो, प्रिन्टर चुज गर्ने, प्रपर्टिज जाने, प्रिन्टरमा पेपर कुन सेटिङ छ हैन, त्यसलाई एक्टिभ गराउने, एफो साइज एक्टिभ गराउने, ओके गराउने, ग्राफिकहरू मिलाउने, कतिदेखि कति पेजसम्म हान्ने, एक पेजको कतिवटा निकाल्ने भन्ने यहाँ कति नम्बर अफ कपी हुन्छ, प्लस सिलेक्ट गरेकोलाई मात्रै प्रिन्ट हान्ने कि एक्टिभ सिटलाई मात्रै गर्ने हान्ने कि इग्नोर प्रिन्ट एरियालाई मात्रै हान्ने कि डट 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 सब कुराहरू यहाँ समावेश गरेको हुन्छ। प्रिन्ट हान्न गाह्रो हुँदैन। 5-10वटा फाइलहरू, 5-10वटा चाहिँ नि पान्नाहरू खर्च गरिसकेपछि कोही अलि यो एफो साइजभन्दा ठुलो बनाउनु, कोही अलि एफो साइजभन्दा ठुलो बनाउनु, यसलाई प्रिन्ट हान्नु, यो काटिन्छ कि काटिन्न, फेरि यसलाई सेलेक्ट गर्नु, यतिलाई मात्रै प्रिन्ट हान्न खोज्नु, त्यहाँ सेलेक्सनमा क्लिक गर्नु, एकछिन खेलेपछि प्रिन्ट आउँछ। प्रिन्टको लागि समस्या छैन, पहिला काम जान्न पर्यो भन्ने हुन्छ। अब तपाईँहरूले आजको काम भनेको एउटा यहाँ च्याप्टर डिजाइन बनाउने, यहाँ डिजाइन बनाउने, यो यस्तो हो है भनेर लेख्ने यहाँ हैन, अनि यहाँ क्वान्टिटी, रेट, टोटल एमाउन्ट लेख्ने, भ्याट पर्सेन्ट लेख्ने, चट्ट यसलाई डिजाइनहरू टक्क हाल्ने, कुन कलर राख्ने हो, कुन यो राख्ने हो, चिटिक्क पारेर आकर्षक खालको चट्टको एउटा गर्नु पर्यो। एक्सलमा बिल बनाउनु पर्यो, सम भएको हुनु पर्यो, त्यहाँ गुणन हुन्छ, माइनस प्लस हुन्छ, हुन्छ कि हुन्न? अब तिमीले एउटा बिल बनाउनु पर्यो, डिस्काउन्ट दिएको, भ्याट दिएको एउटा कम्पनीको, त्यसपछि तिमीले यहाँ लेख्नु पर्यो कम्पनी नम्बर कति हो, भ्याट नम्बर कति हो, कम्पनीको नाम के हो, डेट के हो, त्यसको सिग्नेचर ट्याक्क डिजाइन गरेर भित्र ठ्याक्क फाइलहरू बनाएर एसएन नम्बर, यो नम्बर, यो नम्बर, नाम, लिस्ट के, ठ्याक्क सामान लेखेर रुपियाँ लेखेर चिटिक्कको बिल बनाउनु पर्यो। थाहा छ नि पसलमा कस्तो बिल दिन्छौ तिमीहरू, अहिलेसम्म कति वर्ष पढिसक्यौ, 11 12 10 12 पढिसक्यौ, त्यति बेरसम्म तिमीहरूलाई अटोमेटिक एउटा बिल बनाइ भनौँ भने एउटा डिजाइन गर्नु पर्यो। केही छैन तिमीहरूसँग फर्म्याट, मैले फर्म्याट पनि यहाँबाट दिन्न। तिमीहरूले एउटा रच बिल कस्तो हुन्छ, बिलमा के के राख्नुपर्छ, तिमीहरू कोही एकाउन्टको विद्यार्थी होला, कोही साइन्सको होला, कोही केहीको होला। सामान्य बिल बनाउने कुरा हामीले 3 कक्षामा सिकिन्छ हैन। 3 कक्षाको विद्या यहाँ प्रयोग नगर ठिक छ, एकैचोटि 12 को विद्या प्रयोग गर के अलिक सजिलो। 3 कक्षाको विद्या प्रयोग गर भन्दा नबन्ला, बिर्स्यौँ भनाउला, अहिले भर्खरै पढेको विद्या प्रयोग गर, बिल बनाऊ है। ओके हुन्छ कान्छी,
के को बिल बनाउनु नि अब?
म एउटा चाहिँ किराना पसलको बनाऊ अथवा होइन एउटा मोबाइल पसलको बनाऊ, नहेरिकन बनाउनु पऱ्यो, भोलि हेरेर बनाउने जान्न सिक्ने।
भोलि मैले
बिल हेरिकन यिनलाई थाहा छ, यिनलाई थाहा छ,
थाहा छ, बिर्स्यो।
सम्झ न बिस्तारै। बिल कस्तो हुन्छ भने कान्छी हो, म यहाँ देखाइदिन्छु होइन। अब यहाँ गुगलमा छु कान्छी हो, मेरो कम्प्युटर स्लो भयो, कम्प्युटर स्लो भयो, जान्दैनौ
हेरी हेरी जान्दैन।
बिल किन
सेकेन्ड ह्यान्ड कम्प्युटर किन बेच गरिन्छ भन्नुपर्छ। कस्तो खालको कम्प्युटर हो लिनुहुन्छ?
ठिकै चल्ने खालको छ भने लिन्छ, अलिक पुरानो छ भन्दा गाह्रो हुन्छ, अलिक काम चलाउने खालको छ भने लिन्छ
पुरानो त काम चलिरहेको।
हो। खासै महँगो पर्दैन। अब सेकेन्ड ह्यान्डहरू बिग्रियो भने फर्काउने साट्ने कुरा हुन्न होइन। अनि कस्तो छ ल्याउनु, अब खासै महँगो चाहिँ पर्दैन, सस्तो सस्तो पर्छ हजुरहरूलाई। सेकेन्ड ह्यान्डमा फाल्ने भन्दा महँगै पर्छ
भएको थियो त्यो ठुलो पहिलाको
त्यस्तो खालको। अनि त्यो त ठिकै छ, त्यो अब त्यसको सेकेन्ड ह्यान्डमा बेचे नि हजुरले चाहिँ 400-500 भन्दा पर्दैन, हामीले पनि त्यहाँभन्दा हाल्न सकिन्न। त्यो चाहिँ हाम्रो, मैले पनि 5वटा थिएँ बेच्थेँ, 5वटा थिए मेरा पनि त्यस्ता, त्यो सबै बेच्थेँ।
स्क्रिन।
अब कोही नि बस्दैनन् त्यसमा, पावर पनि बढी खान्छ। अनि त्यो हामीले सेकेन्ड ह्यान्ड बेचे पनि त्यो 400-500मा बिक्री हुन्छ, त्यसको त्यही 400-500 हुन्छ मूल्य, त्यो डल्लाको मात्रै। त्यो तलको यस्तोमा के के छ सिस्टम त्यसमा हेरेर हुन्छ,
त्यसमा कति पर्छ?
घर।
सिस्टम पुरै हुन्छ। अहिलेको एप्लिकेसन चल्छ कि चल्दैन भन्ने कि, जस्तो अहिलेका मोबाइल यस्ता आए, अब यहाँ पहिलाका यहाँ 58 खालका थिए, अब यसमा आएका प्रोग्राम त्यसमा चल्दैनन् के भनेपछि अब त्यस्तो अब काम चलाउनु छ भने हुन्छ कि ल्याउनु। अब त्यसको 400-500 पर्छ पर्ने कुरा होइन। अनि तपाईँको त्यो अब त्यसपछिको कुरोमा तपाईँहरू बहिनीहरू यसरी चाहिँ तपाईँले यहाँ जानु भने बिल हान्नुभयो होइन, के बिल हान्नु पर्यो अरे? SHOP bill in PDF हानौँ कि इन वर्डमा ल यहाँ इन्टरनेटमा देखिन छ भने त आउनु है। ए उहाँ हाम्रो दिदी हुनुहुन्छ है, हामीलाई चिया खाजा सब पकाएर खुवाउने उहाँ हुनुहुन्छ। उहाँले मिठो मिठो बनाउनुहुन्छ। उहाँको होटेल छ यहाँ चाहिँ। तपाईँहरू जति पनि रत्नचौक वरिपरिकोले हेर्नुभएको छ, खाजा खान उहाँको आयो हुन्छ। अनि खाजा तपाईँले राम्रो खुवाउनुहुन्न झन् विज्ञापन गर्दा,
झन्
झन् विज्ञापन गरिदिइराखेको छु होइन, यहाँबाट चाहिँ विश्वभरि पुग्छ, संसारभरि पुग्छ नि दिदी यहाँ त।
हो ठिक कस्तो सही कुरा हो। अन्त नि ठिक भिडियो।
यिनीहरूले मलाई गाली गर्छन् कि एकदमै, कहिले कहिले बेसी माया भन्छन्, कहिले कहिले गाली गर्छन्, यो मजाका छन्। खोइ इन्टरनेट स्लो भएर छ्यापै भयो। हेर्नुहोस् है, यस्तो प्रकारको बिलहरू हुन्छ होइन, यसरी इन्भोइस बिलहरू यस्तो डिजाइनहरू गरेर देखाउने है।
खोइ त नि अरू देखाउने होला, के नि देखाउनु होइन।
बिल खोइ सकियो यहाँ, खोजौँला अहिले।
खोजेर न नहेर्दै
एउटा पिडिएफ त्यो एक्सेलमा ल्याऊँ।
हेरेर
तिमीलाई पनि ठग्न मात्रै पाए हुन्छ, अनि मलाई नमजा लाउँछ कि एकदमै।
भाउ बनाउँछन् तिनीवटा फेरि।
तिमीलाई मैले के भने अघि तिमीहरूको दिमागमा एउटा बिल बनाउने आइडिया छ कि छैन भनेर हेर्न खोजेको मैले। पढे लेखेका केटीहरू अरे खालि फेसबुक चलाएर मात्रै हुन्छ।
त्यही त हो।
बाबु जान्छौ?
त्यसले बिल बनाइदियो।
खोइ त नि मेरो वर्ड एक्सेल।
पहिला एउटा उसको नाम लेख।
के छ दिदी तपाईँको खबर? तपाईँ साह्रै निष्ठुरे हुनुहुन्छ भन्ने लागिसक्यो। यहाँ बहिनीहरूले पनि भने दिदी निष्ठुरे हुनुहुन्छ भने यहाँ बहिनीहरूले।
मोबाइलको नाम लेख्नु मैले।
यता हाम्रो दिदी हुनुहुन्छ चाहिँ नि, उहाँले चाहिँ नि हामीलाई केरा, फलफुल, सुन्तला, स्याउ, अङ्गुर, बेलाउती सब ल्याउनुहुन्छ चाहिँ नि उहाँले है। एकदम मजाको दिदी हुनुहुन्छ। यता फर्कन कस्तो आउँछ भनेर त्यहाँ आउनुभयो है हेर्न। दिदी हुनुहुन्छ, उहाँले त्यस्तो गर्नुहुन्छ। फेरि हाम्रो उहाँ सर हुनुहुन्छ, उहाँ सर हाम्रो चाहिँ एकदमै चाहिँ नि के अरे, र हजुरलाई चिनाउँदाखेरि के गर्नु पऱ्यो, speaker, radio speaker, motivational speaker हुनुहुन्छ उहाँ। उहाँले पनि थुप्रै कुराहरू दिनुहुन्छ हामीलाई। दिदीले चाहिँ नि जहिले पनि आउनुहुन्छ, फ्रीमै दिनुहुन्छ जहिले पनि चाहिँ खानेकुराहरू। धेरै थुप्रै कुरा छन् उहाँ दिदीको।
अलिक फेरि आउनु गफ जस्तो हुन्न।
ऊ त्यहाँ खानेकुरा ल्याउनु,
मैले यहाँ चस्मा छोडेको थिएँ नि चिरन सर।
खानेकुरा होइन,
चिरन सर, चस्मा छोडेको थिएँ नि।
छ छ छ छ हजुर चस्मा कहाँ जान्छ?
के भयो अहिलेको भिडियो? अहिलेको भिडियो?
रिटर यार, ए यस्तो बिल बनाउनु। हजुर अर्को भिडियो हाल्दैछु, अब आउँछ एकछिनमा।
अहिलेको भिडियो के भयो?
ल आजको एपिसोड यति नै दर्शकबिन, र अघिल्लो एपिसोडहरूमा हामी फेरि तपाईँहरूसँग आउनेछौँ र एक्सेलका यस्ता थुप्रै नयाँ ज्ञानहरू लिएर हामी तपाईँहरूसँग आउँछौँ। अबको नयाँ एपिसोडहरू यहाँ बहिनीहरूलाई पढाउने सिलसिलामा तपाईँहरूसँग हामी पावर पोइन्टका एपिसोडहरू लिएर आउनेछौँ र त्यति जेलको लागि हजुरहरूले हामीलाई साथ दिनुपर्ने हुन्छ। र अहिलेको लागि म बिदा हुन चाहन्छु र हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।